हेलो हेलो हेलो, के आजको दिनको स्टार्टै डेन्जर भयो त। मैले तिमीहरूलाई अघि उता लेक साइडमा देखाएको थिएँ। नाम भन न यसो ल सबैजनाको टक्क फास्ट।
मेरो नाम रोहित बराल। मेरो नाम प्राचीस अधिकारी। मेरो नाम निर्दोष नेपाली।
निर्दोष, प्रज्वल बहिनीको
मेरो नाम प्रज्वल दाहाल। मेरो नाम प्राची अधिकारी।
प्राची। ए सो है, गुड मर्निङ एभ्री वान। आजको दिन चाहिँ बवाल स्टार्ट भयो भनौँ है। अनि आज चाहिँ बाइक लिएर जानेवाला छैनौँ हामी, अगाडि थाहा पाइहाल्नुहुन्छ कहाँ जान आँट्या भनेर चाहिँ। सो एकछिन भाइहरूसँग कुरा गर्छु, त्यसपछि तपाईँहरूलाई भेट्छु है त। ल बाई है त सबैजनालाई, बाई बाई, टेक केयर है, बाई बाई। सो गाइज है त्यही हो, दिदीहरू चाहिँ कुर्दै हुनुहुन्छ अनि कहाँ जान आँट्या भनेर अगाडि भिडियोमा थाहा पाइहाल्नुहुन्छ। जाउँ एकछिनपछि भेटौँ है त। आयो आयो दिदीहरू टक्क लाएर बाइक लिएर जाने र नत्र यहीँ राख्दा हुन्छ नि पार्किङमा,
हो, हिँड्दै गयो भने त पागल भइन्छ।
धेरै टाढो छ।
1 किलोमिटर
ए ल म बाइक निकालिहाल्छु है त। सो राइट now है दिदीहरू चाहिँ टक्क बाइक राख्न जाँदै हुनुहुन्छ, जाउ बाइक राखेर आऊ है। सो हामी चाहिँ यहाँ टक्क अब डुङ्गा चढ्ने, अनि मैले गोप्रो ल्याउनु रहेछ, गोप्रो चाहिँ अब यहीँ नजिकै होला भनेर गोप्रो माथि राखेर आज फोनबाट मात्र भ्लग गर्ने भनेर चाहिँ ल्याएको क्या। अनि 5 तला माथि चढ्नुपर्छ, किन चढ्नु भनेर चाहिँ अनि तलबाट हेलमेट ल्याएर बाइक निकालेर हिँडिहालेको है। जस आज मजा आउनेवाला छ। प्लस हजुर के छ भाइ सन्चै? सो कस्तो फिल भइरहेको छ दिदी?
एकदम खुसी लागेछ आज झन् एलिसाको बाइक चलाएको, नयाँ बाइक पाएँ जस्तो फिल भएको छ।
सो एल्सा पनि अब भनौँ न हजुर ल ल। सो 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 ओबी डेन्जर नाच्दो ल।
मलाई त उहाँ नैनीताल गएको याद आएको कि।
ए लास्टै नाच्दो रहेछ नि त बोट त।
हजुर लगाउँछु।
ल दाइले ल ल ल ल।
दादा लड्नु होला।
सो राइट now है अहिले चाहिँ हामी ठ्याक्कै यहाँ बोटमा चढिसक्यौँ अनि पछाडि देख्न सक्नुहुन्छ हाम्रो पाइलट साहब है। दाइ हेलो भनिदिनु न। अब डुङ्गाको भयो भने पाइलट त भन्नु पऱ्यो। अनि यतापट्टि एलिसा छ, यसलाई चाहिँ पानीदेखि एकदमै डर लाग्छ क्या। के फोबिया रे? एक्वाफोबिया, एक्वाफोबिया समथिङ के होला।
वाटर फोबिया।
जस पौडी खेल्न मन लागिरहेको थियो फेरि अहिले कति गहिरो छ दाइ यो?
पानीसँग डर लाग्छ तिमीलाई?
छ तिन तला बिल्डिङ।
मलाई खेल्न दिन्न नि, बढी होला है।
ए भयो भयो है।
बढी होला गहिरो।
सो त्यही हो, पछाडिपट्टि सभ्य दिदीहरू हुनुहुन्छ टक्क है यतापट्टि, अनि यता हाम्रो अर्को दिदी
हामी त ज्याकेट लगाएर
ज्याकेट स्याकेट लाएर सबजना है। हामी मात्रै अलिकति लगभग 4जना जानुपर्ने अनि 6जना भयो नि त, त्यही भएर 2जना चाहिँ नलाएको। केही छैन, 4जनाको ज्याकेट समात्ने हो ज्यामजुम डुब्यो भने।
हामी दिन्छौँ तिमीलाई बचाउनको लागि।
सो त्यही हो, अब जाने लेक हाउस जान आँट्यो हामी चाहिँ यहाँबाट। दाइले अस्ति यस्तो भएको थियो क्या, इन्भिटेसन भन्दा नि कस्तो भएको थियो भन्दाखेरि त्यहाँ दाइको चाहिँ छोरा चाहिँ एकदम ठुलो हुन्छ नि, भिडियो हेरिरहनु भएको रहेछ अनि बिग फ्यान भन्दै आउनुभयो क्या। अनि त्यहाँबाट एउटा ठुलो छोरा एउटा सानो छोरा दुईजना रहेछन्, अनि काइन्ड अफ लन्चको लागि इन्भाइट गर्नुभएको थियो क्या। अनि यता घुमेको बेला दाइले पनि भेटेर जाउँ भनेर चाहिँ यसो सोचेँ होइन। सो राइट now है अहिले चाहिँ हामी ठ्याक्कै यहाँ लेक हाउस आइसक्यौँ। अनि एक्सपेक्ट गरेको थिइनँ हो मैले यस्तो हुन्छ भनेर दाइ दिदी, लाइक यस्तो बवाल छ नि ठाउँ त, like look at the view guys.
अँ के लास्टै रमाइलो भयो।
अझ यो त आधी पार्ट मात्रै है, यो चाहिँ डुङ्गा चढेर कुन हिँड्न त ल हिँड्न एकचोटि देखाइदिउँ, हिँड्न त हिँड्न एकचोटि देखाइदिउँ।
सबभन्दा मन पर्यो त्यो। तैँले मलाई किन्ने भन्यो कि
सो एकदमै बवाल छ है ठाउँ चाहिँ, मैले यस्तो एक्सपेक्ट चाहिँ गरेको थिएन। यसलाई मन परेको चाहिँ यो अरे क्या।
सही हो, सही हो, गुड। सो त्यही हो, यहाँ चाहिँ अब खाजा साजा खाने एकछिन होइन, अनि हामी पामे पनि जाने भनेर चाहिँ सोचिरहेको छौँ आज। Let's see के हुन्छ। जस पछाडिपट्टि नै होला है ठाउँ चाहिँ, एकदमै बबाल लाग्यो मलाई चाहिँ। अनि हाम्रो यहाँ दिदी, हेलो हेलो, इन्स्टाग्राममा हिजो ट्याग गरौँ भनेको नामै भेटेन तपाईँको।
याद गर्नु।
सो त्यही हो, अब एकछिन खाजा साजा खान्छौँ अनि तल भेट्छ है त।
त्यस्तो मान्छेले मेसेज डाइरेक्टली कामै छैन।
सो राइट now है, अहिले चाहिँ हामी खाजा साजा खाइसक्यौँ अनि फोटोको पालि थियो। अब यत्रो टाढा आएपछि त फोटो नखिच्ने त कुरै हुँदैन। प्लस साबिया दिदी पनि फर्स्ट टाइम हो।
मेरो नि फर्स्ट टाइम आज मैले भाइ र बहिनीको यति राम्रो फोटो खिचिदिएँ।
कति कति रे एउटा फोटोको?
5 लाख रुपियाँ लगेगा।
फोटोग्राफर चाहिँ यता, फोटोग्राफरको क्यामेरा चाहिँ यता फेरि।
ल त्यसमै 10 लाख दिन्छु, उसको हो क्या आइफोन चाहिँ।
अभि आइफोन कुन फोन?
हिजो चाहिँ मैले के भाइको कुन फोन हो नि भाइ तिम्रो भनेर आइफोन अरे के।
उता दिदीले हिजो शिवको स्टार जाने ठाउँमा होइन, अनि दिदीले सोध्यो हुनुहुन्थ्यो भाइको चाहिँ कुन फोन हो भने दिदीले चाहिँ आइफोन थियो क्या। ल अब फेरि टिकटकतिर फेरि यस्तो अनलाइन फेरि कुन फोन भन्दा आइफोनवाला फेरि है, टिकटकदेखि त लास्ट डर लाग्छ भने मलाई त।
उहाँको पनि आइफोन त। त्यही त।
सो हाम्रो एलिसा चाहिँ ऊ पर भाइ, यसलाई चाहिँ एक्वाफोबिया होइन,
ऊ एकदमै खुसी छ।
पानी देख्ने बित्तिकै।
कतिजनाले मास्क बिना देखाउनु भन्दै थियो है, मास्क बिनै छ यहाँ।
लुक्यो लुक्यो।
सो भ्यू चाहिँ एकदम मैले एक्सपेक्ट गरेको थिइनँ कि होइन, यसको अरू बाटो चाहिँ हेर्नु रहेछ, हिँडेर आयो भने चाहिँ माथि गुम्बाबाट आउनु मिल्दो रहेछ क्या, तर जे होस् अलि हार्डै रहेछ त्यहाँ चाहिँ, त्यही भएर यताबाटै देख्न सक्नुहुन्छ। यतापट्टि बोट पार्किङको नि क्या सुविधा छ है होइन। सो त्यही हो गाइस, अब घर जाने अनि हेलमेट निकाल्ने, हेलमेट त छ तर गोप्रो निकाल्ने अनि मोटो भ्लगिङ होइन। आज अलि दिदीले कहाँ लानुहुन्छ let's see होइन।
अब मोटो भ्लग
त्यही हो, मलाई चाहिँ एकदमै हुन्छ नि पर्सनली मन परेको ठाउँ है यो है। यति यति टाढा आएर पनि लाइक सबै यो दाइले चाहिँ आफ्नै मिहिनेतले बनाउनु भएको अरे।
एकदम मन पर्यो मलाई नि। त्यही त।
पहिला चाहिँ आफ्नै पर्सनल उसको युजको लागि बनाउनु भएको थियो अरे, अनि मान्छेले धेरै मन पराएर चाहिँ यसलाई आज होटल पनि अनि खाने ठाउँ पनि बनाएर चाहिँ है। बबाल लाग्यो बबाल। अनि अल्छालाई सोधौँ न, सी is very Sai क्या, हेलो भन्दैन
हेलो।
हेर पुरा लड्छ भनेर पुरै समातेर बसिरहेछ क्या। सो त्यही हो,
उसलाई आज लोटाइदिनु पर्छ,
लोटाइ
लोटाइदिनु पर्छ।
लोटाइ भने लडाइ
लडाइँ लडाइँ भनेको त फाइट होइन
त्यस्तै हो।
होइन नि, लडाइदिनुपर्छ भनेको लाइक काइन्ड अफ ऊ गर्ने, फल्टाउने गराउने क्या,
हो। हामीले के भन्छ, लोटाइदिनुपर्छ भन्यो भने चाहिँ लोटाइदिनुपर्छ भनेको चाहिँ गिराइदिनुपर्छ, अनि लडाइदिनुपर्छ भनेको चाहिँ
जान जानी लडाएको जस्तो।
फाइट।
के गर्नुपर्छ।
ए अलिकति काठमाडौँमा त यस्तो यस्तो ल्याङ्ग्वेज बोल्यो भने चाहिँ रेकग्नाइज गर्दैन।
अनि काठमाडौँमा भन्या हुन्छ भन्या त्यस्तो त्यस्तो हुन्छ है वर्ड।
भन्यो भने के हो? हुन्छ भने।
खै हामीले त्यस्तो भने चाहिँ गर्दैन।
हो, मेरो काठमाडौँको साथीहरू छन्, उनीहरूले चाहिँ यस्तो हुन्छ भन्या यस्तो यस्तो बोल्छन् कि।
ए भने भने।
ए त्यो लामो भन्या त्यो स्वर लास्टको चाहिँ खाना खाने भने।
हामीले चाहिँ भनेको भन्छौँ। हाम्रो चाहिँ सेन्टेन्स लामो हुन्छ नि, अनि काठमाडौँमा चाहिँ सर्टकट हुने रहेछ क्या।
हजुर हजुर, ए बिचारी डराएर होइन, एकदमै उताबाट पानी परेर आयो हो त्यो, हो हो पानी परेर आयो यार एकदम ठुलो।
खै ए आउँछ नि आम्मा
सो गाइज 5 मिनट बस्नु है, दिदीको नि भ्लग बनाउँदै हुनुहुन्छ, अब दिदीको टर्न भ्लग बनाउने, टर्न बाई टर्न बनाएर हो क्या हामीले।
ल
सो त्यही हो, टक्क लाएर होइन।
भ्लगर जिन्दगी।
उहाँ स्विमिङ पुल रहेछ एकदम राम्रो, अघि ड्रोन सटबाट देखाएको थिएँ क्या, खेल्नुहुन्थ्यो तर अन्डर कन्स्ट्रक्सन चलिरहेको रहेछ क्या अहिले चाहिँ।
हात कस्तो खाली थिए।
उयो हामी चारजनै भ्लगर नि, ऊ पनि भ्लगर हो,
हो हो
म त होइन।
ऊ पनि भ्लगर हो,
हो र हो र हो र, ए त्यही भएर हिजो 2-2 सेकेन्डको क्लिप त्यो जोड्या रहेछ दिदीले।
दुईजना साई भ्लगर।
यता झन्
I'm not shy.
we can see in your face होइन।
Oh really?
आयो
तिम्रो नाम के हो?
आयो
मेरो नाम स्पेल गर्नु त ल।
ए उसले चाहिँ यस्तो मिस्टेक भन्छ नि,
स्पेलिङ भन्नु त ल,
ALISH अलिसा भन्छ
Elisa हो है तिम्रो नाम?
एल्सा।
मैले अलिसा नै भन्छु
एल्सा
हो,
ल। एलिसा भने अब ELSHA हुन्छ,
होइन तिमीले। अनि हिजो हाम्रो दुईजना
एलिसा ALISHA पनि हुन्छ नि।
अलिसा अनि एलिसा
एलिसा हो कि एलिसा?
एलिसा
अनि ELISH के अलिसा, ELISH
ए कस्तो कफु गर्ने। Elsa हो, एल्सा एल्सा एल्सा
इलिसा हुन्छ त्यो, इलिसा हुन्छ।
एलिसा भन्ने है।
तिमीले इएलआइएस
एल्सा हो।
इलिसा कसरी हुन्छ?
एलिसा होइन कि
ईबाट इलिसा हुन्छ
यत्रो 12 पढ्यो, 12 पढ्दा पढ्दा नि हामीलाई त ननसेन्सै बनाइदियो यार।
हामी ब्याचलर पढ्दैछौँ नि त।
अब त्यही भएर अनि एलिसा र इलिसामा थाहा भएको
के हो ल मेन अनरलाई नै
एल्सा एल्सा एल्सा।
ल हामी जित्यौँ।
देख्यौ, हामीले जित्यौँ, भाइ हार्यो।
तर यसले मायाले भनेको हो।
ठिक्क हो, बुझ्यो नि बुझ्यो नि।
लास्टमा त आफ्नै बोयफ्रेन्ड
बोयफ्रेन्ड होइन।
ल हामी
सो एकछिनमा भेट्यो है त।
सो हामी चाहिँ यहाँबाट निस्किन आँटेको है, 1 घन्टा जति पानी परेर चाहिँ हामी यहाँ अड्केका थियौँ। दिदी बिस्तारै है, जम जम बिस्तारी। अब अर्को अलिसा त डराउँछ।
हजुर
अब पानी रहेछ अलिकति, न्यापकिन रहेछ, सो त्यही भएर यसलाई चाहिँ कस्तो न टक्क होइन। ल सफा भयो दाइ, यता आइज ल,
ए भाइले
म सफा गरिहाल्छु नि टक्क लाएर। सो गाइज है अहिले चाहिँ ठ्याक्क हामी बिचमा छौँ है दाइ, अलि बिचमा पुग्न आँट्यौँ। दाइ छ भन्नुपर्छ नि झन् क्यामेरा अन गरेर बेला। सो अहिले चाहिँ हामी बिच बिचमा पुग्न आँट्यौँ होइन। सो यता दाइ हुनुहुन्छ टक्क लाएर, दाइ हेलो भनिदिनु न ल। दाइले एकदमै सेफली चलाइरहनु भएको छ है। सो त्यही हो, यतापट्टि अहिले चाहिँ एकदम डढेर छ दिदीहरू चाहिँ, अनि यता फोटोमा मस्त व्यस्त होइन दिदी।
फोटो खिच्नु पर्यो नि त।
सो त्यही हो है, आज चाहिँ एकदमै राम्रो राम्रो फोटोहरू हानियो भनौँ न। तपाईँहरूले इन्स्टाग्राममा गएर देख्न सक्नुहुन्छ, तल साइडमा आइरह होला है इन्स्टाग्रामको आइडी, नभए म लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु। अनि त्यही हो guys, look at the view. ए कपाल चाहिँ अलिक बिग्रिरह होला है, किनभने अघि पानी पऱ्यो नि त। उताबाटै देखिसकेको थिएँ मैले, मानुङ डाँडाबाट नै पानी परेर आइसकेको थियो। लगभग लगभग पानी पर्छ भन्दा भन्दै निस्किने भन्दा भन्दै पानी पऱ्यो। अराउन्ड 45देखि 1 आवर चाहिँ हामी त्यहीँ बस्यो है पानी परेर। अनि देख्न सक्नुहुन्छ उता पर चाहिँ बाबाल रहेछ यार ठाउँ चाहिँ, मलाई एकदमै मन पऱ्यो यार। आमाम, सही हो सही हो। गाडीहरू जान्छ दाइ?
गाडीहरूको सम्भव अहिले छैन।
गाडीहरू चाहिँ अलि नजाने रहेछ, जे होस् बोटिङबाट गएर चाहिँ एकदमै वर्थ it हो क्या। कति छ दाइ त्यहाँ बोटबाट गएको?
चारजनासम्मको 1000।
ए भनेपछि एकजनाको भागमा 250 रुपिस पऱ्यो है त्यहाँ जानको लागि मात्रै। खानाहरू छुट्टा छुट्टै, जे होस् रिजनेबलै छ प्राइस, बाबाले लगायो भनौँ न।
सिकाउँदैछ त्यहाँ। सो आउनु न त बोल्नु।
अब चाहिँ हामी फर्किन लागेको।
फेवाताल घुमेर अलिसाले केही बोल्न सकेन उसको भ्लगमा, अनि हामी बोलिदिँदैछौँ उसको पाटोमा।
अघि हेराएको त
सो यो चाहिँ मेरो भ्लग होइन है त। अनि राजकुमार चाहिँ ऊ त्यहाँ बाइक कोल्ड स्टार्ट गर्दैछ, घुमाउँदै पनि छ। के गरिरह रे तिमी? के गरिरह? ए हो र, कस्तो राम्रो नाच्दो रहेछ है केटी, नाचिरहेको रे क्या। अनि त्यही भएर सबैदिहरू चाहिँ त्यहाँ रेडी हुँदैछ होइन, हेलमेटहरू लगाउन लगाएको छ क्यारे। त्यही त हो नि, अब मलाई त बोल्नै आउँदैन भने।
म बोलिदिन्छु ल,
ल बोल्नु।
भ्लगरले बोल्नुहुन्छ।
हामी पछि आउँछौँ। सो गाइज हामी चाहिँ फर्किन लागेको अनि अहिले चाहिँ एलिसाले भ्लग बनाउँदैछ। कस्तो लाग्यो तिमीलाई यहाँ?
राम्रो लाग्यो, पानी देखेपछि लास्ट डर लाग्यो।
हो अनि तिमीलाई दामी लाग्यो नि।
एकदमै राम्रो।
अनि भाइ चाहिँ यहाँ छन्। भाइ तिम्रो च्यानल मैले चोरेँ नि।
हाइज्याक मेरो च्यानल त होइन, अल्छाले चलाउँछ कहिले है।
हो त्यही त। अनि यहाँ चाहिँ प्यारो एलिसा बहिनी छन्।
ल अब त्यहीँ गएर भेटौँ न, बाई। कहाँ गएर भेट?
सो गाइज है म चाहिँ होटेल आएर गोप्रो लिन आएको थिएँ, अनि अहिले बेलुकाको 5:35 गइरहेछ। एज you can C है, लाइक गोप्रो नभएर मैले एज अ मोटो भ्लग गर्न पाइनँ and I was missing it है। अनि फ्ल्यासहरू एकदम बवाल देखिरहेको छ यार, लाइक it looks unique. अलिकति प्याटर्नहरू चेन्ज गरेर धेरै पिलिक पिलिक गर्ने बनायो भने चाहिँ अझै बवाल देख्छ। ओइ झन्डै लड्यो यार। सो साबिया दिदीहरू चाहिँ मलाई त्यहाँ कुर्दै हुनुहुन्छ है, टक्क लाएर। Big fan big fan जाउँ दिदी। सो हामी चाहिँ कहाँ जान आँट्यो दिदी? हामी पामे अगाडि म चलाउँ कि यही चलाउने, कुन चलाउने,
पामे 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 जाने के
जुन चलाउनु
चेन्ज गर्ने?
मलाई डर लाग्छ।
ल ल हिँड्नु, ल हिँड्नु, ल हिँड्नु हिँड्नु ल। सो गाइज है अहिले चाहिँ हामी यहाँबाट निस्किन आँटेको पामेको लागि। पामे भन्ने चाहिँ अस्ति जुन हामी ड्रोन उडाएको थियो नि होइन, हो त्यही ठाउँ हो। जुन प्याराग्लाइडिङ गरेर चाहिँ हामी जुन ठाउँमा ल्यान्ड हुन्छ नि त्योभन्दा अलिकति उता चाहिँ पामे रे है। जे होस् मजा आयो भनौँ न है बोटिङ गरेर पनि। And thank you so much है हामीलाई चाहिँ ब्रेकफास्टको लागि इन्भाइट गर्नुभएकोमा। बिहान त्यही 10 बजीतिर भेट्ने भनेको थिएँ होइन, अलिकति नमिलेर चाहिँ अनि हामी अघि दिउँसो गएको। ठाउँहरू देखिहाल्नुभयो तपाईँहरूले, एकदमै बवाल रहेछ। अरूभन्दा पनि अरू नै छैन क्या, ट्रान्सपोर्टेसनको थ्रु नै छैन होइन। अब बाइक पनि मुस्किलले, डट बाइक्सहरू चाहिँ जाला कि माथिबाट, साइकल जाने ट्रेल चाहिँ छ अरे, साइकल जाने ठाउँमा अब बाइक त अभियसली जान्छ है डट बाइक्सहरू चाहिँ। अनि त्यही भएर चाहिँ अब गयो भने चाहिँ बोटिङको थ्रु एकदम मजा आउँछ क्या, देखिहाल्नुभयो ठाउँ चाहिँ है। सो त्यही हो गाइस, जाउँ हिँड्नु हिँड्नु ल। ओए यहीँ पौडी खेल्न मिल्दो रहेछ है, सफा हेर्नु न पानी, क्या सफा रहेछ नेपाल। हजुर
तिमीलाई एउटा तिहार जाऊ पौडी खेल।
ल तपाईँ खेल्नु, ल ल ल दाइ लड्यो। ओहो रक्सी खानु भएको रहेछ, उठाइदिउँ भने आफै उठ्नुभयो। अँ अलि रक्सी खानु भएको रहेछ। थैत रक्सी खाने मान्छे त मान्छे हो नि होइन, उठाउन आएको झन्। फेरि मलाई रक्सी खाने मान्छे चाहिँ मनै पर्दैन क्या, कसम भने है, अनेस्टली भनेको यो कुरा चाहिँ रक्सीले बिगार्छ क्या सबै कुरा होइन। मैले बिहान पनि एकजना दाइ थियो होइन, हात खुट्टा एकदम पर्फेक्ट है, he might be around 25 है, लेक साइडमा अनि आउनुभयो क्या है। अनि त्यहाँबाट आएपछि अनि बच्चा पनि रहेछ सानोवाला, अनि यसरी यसो यसो गर्नुभयो क्या, लाइक बोल्नु पनि भएन, but he was totally drunk क्या। अनि पैसा दिउँ त अब फेरि रक्सी खान्छ होइन, अनि नदिउँ त अब कस्तो माया लाग्ने क्या। अनि मैले बच्चाको हातमा चाहिँ त्यही 70-80 रुपियाँ कति थियो मसँग चेन्ज, अनि 70-80 रुपिस दिएको थिएँ क्या मैले। Just alcohol is not good for हुन्छ नि फ्यामिली हेल्थको लागि पनि नराम्रो। आजसम्म मैले त्यस्तो हुन्छ नि, बरु फ्यामिली टुगेदर बसेर चाहिँ म खान्छु है, लाइक वाइनहरू चाहिँ खान्छु म वर्षमा एकचोटि, मम्मी ड्याडीसँग सबसँग बसेर है, टक्क गुड फर हर्ट हो नि त होइन कहिलेकाहीँ। अनि दसैँ र तिहारको बिचमा बसेर हामी तास सास खेलेर चाहिँ खाइन्छ, त्यस्तो हुन्छ नि। बाहिर केटाहरूसँग हिँड्दा यताउता आजसम्म इभन हुन्छ नि हुक्कादेखि नै एलर्जी छ क्या मलाई। यो एक्सरे अल्छालाई थाहा छ है, रेस्टुरेन्टतिर छिर्यो भने म एक्सरे भएको टेबलमै बस्दिनँ क्या। त्यही हो होइन। कहिलेकाहीँ चाहिँ मम्मीले गाली खानुहुन्छ मेरो, किनभने म खाना खाइरहेको बेला चुरोट सल्काइदिनुहुन्छ क्या मम्मी। मम्मीले चाहिँ स्मोक गर्नुहुन्छ नखानु भन्दा, अब त्यही त हो नि होइन, मान्ने होइन। मम्मी फेरि घरको डन उल्टै कुट्छन् होइन। त्यही गाइज अस्ति चाहिँ यहाँबाट ड्रोन उडाएको थियौँ हामीले, सही छ यो ठाउँ चाहिँ क्या, एकदमै बबाल लाग्यो। अनि यता माथि कतापट्टि यस्तो यो के भन्छ त्यसलाई, बग्गी रेसिङ क्या हो, त्यो खेल्न जाने भनेर हामी हिजोको भ्लग हेर्नुभयो होला है, अस्तिको दिन हो तर त्यो यतै कतैबाट हो क्या माथि जाने चाहिँ। अनि हामी चाहिँ मिस्टेकली अर्कै बाटो गएर भैँसी पुरा पौडी खेल्दो रहेछ क्या है। अब जानुपर्छ, लगभग हामी पर्सि बिहान निस्किन्छौँ होला, अब धेरै टाइम पनि छैन, प्लस पैसा पनि त्यति छैन नि त। अराउन्ड कति 50-60 थाउजन्ड सिधिसक्यो पोखरामै। अब आफ्नो पनि हेर्नु पऱ्यो नि त होइन, काठमाडौँ गएर पनि फेरि पैसा अलिकति राख्नु पऱ्यो। त्यही त हो नि, बाइक बनाउनुपर्छ, कहिले पेट्रोल हाल्नुपर्छ, त्यस्तै त्यस्तैमा सेभिङ्स गर्न बिस्तारै सिक्दैछु म है। सन्चै छु यार, के छ दिदी त जानुभयो थियो? अँ सबै
अनि जानु न आज दिसन्दैन।
हिजो नि भेटेको थिएँ भने तिमीलाई मैले, अस्ति हो कि?
त्यसलाई ट्विन छ क्या हामी अस्ति।
अँ ए ए त्यही त, त्यस्तै भेटा जस्तो लागेको थियो, उसलाई चाहिँ रहेछ।
ओए
अनि सन्चै छौ?
ए घोडे छौँ।
ए ल ल हेलमेट निकाल लड्यो। सो पामे भन्ने ठाउँ चाहिँ यही रहेछ है। अहिले त यो बिग्रियो है, पहिला राम्रो थियो होला, अहिले बिग्रियो हो सायद।
हजुर पहिला त यहाँबाट पुरै जानु नि मिल्थ्यो कि बाइक।
त्यही त अहिले चाहिँ अलिकति यहाँ ऊ रहेछ है, नत्र लगेर डर भयो भने चाहिँ जान्थ्यो कि। यस्तोमा नि मजा आउँछ नि डर, झन् हिलो कस्तो फाल्छ। दिल्ला काठमाडौँ आयो भने डट राइड म हनाउँछु नि एकचोटि टक्क, अलिसा म तिनजना मिलेर जानुपर्छ।
जाउँला।
दाइ आउनुभयो भने जानु पर्ला।
यहाँबाट चाहिँ अनुराग आएपछि हामी चारजना भएर जाने है।
हुन्छ हुन्छ।
अनि सुन न, यहाँबाट चाहिँ पञ्चासे जानु मिल्छ कि, 2 किलोमिटर मात्र हो।
तेरि हजुर 85 भने यताबाट अझै
पपुलर ठाउँ हो नि त पञ्चासे त।
अलिक डाँडामा हो। ए ए ए सो यही हो है।
टाढा हो।
तर यहाँ चाहिँ अहिले फिसिङ मात्रै चलिरहेको रहेछ। अब फेरि ऊ चिसो महिना आएपछि त यहाँ बन्छ होला होइन? ए ए सो गाइज है, चेकअप गराउनु जानु पऱ्यो भनेको पछाडिको पङ्चर भएर बसिरहेको रहेछ। लाइक कम्पनीबाट आउँदाखेरि चाहिँ खाली आउँछ, यसमा लिक्विड हाल्नु पर्ने थियो क्या, अनि हामीले लिक्विड हालेको थिएन अहिलेसम्म। अब गएर लिक्विड सिक्विड हाल्नुमै पछाडिपट्टि लास्ट गाह्रो भइरहेछ। अनि बाइक पनि कन्ट्रोल गर्न सक्छ कि सक्दैन, सायद मलाई चाहिँ बिपी लो भएको जस्तो पनि लागिरहेछ। अस्ति नै पनि यसै भएको थियो क्या मलाई एक हप्ता जति। कति तातो you good यसलाई र मलाई सेम ऊ भइरहेछ क्या, लाइक म पछाडिको चाहिँ हावै छैन क्या, अब डोराएर लाने कुरा भएन होइन, बिस्तारै जाने। उफ, एक थोपो छैन हावा पछाडि,
छैन।
छँदै छैन बस। उफ, सो बिस्तारै जाने है, पछाडिको फेरि रिङ बाङ्गिन्छ, रिङ बाङ्ग्यो भने अर्को प्रब्लम आउँछ क्या। सो त्यही भएर चाहिँ अलिकति साउन्ड पनि लो आइरह होला है, सरी फर that. जे होस् तपाईँहरूलाई पनि थाहा हुनु पऱ्यो नि त के भयो भनेर, किनभने मैले डेली भ्लग हाल्छु भनेर प्रमिस गरेको थिएँ, त्यस्तै भयो त नि होइन सिचुएसनै लास्टै क्या। जे होस् कोभिड चाहिँ होइन मलाई है, लाइक हिजो मैले हाफ प्यान्ट र हाफ टी सर्ट लाएर चाहिँ राति 7-8 बजीतिर पनि बाइक चलाएको थिएँ क्या, अनि because of that पनि होला सायद है, चिसो हावाले हान्यो मलाई। यतै कतै छ भन्दै थियो बाइक पसल। लास्ट गाह्रो भइरहेछ यार, तर ऊ त्यहाँ रहेछ ऊ। ट्युबलेस लिक्विड हाल्नुपर्ने, लिक्विड हाल्नुपर्ने।
हाल्ने त मिल्दैन
यसमा मिल्दैन किन?
यो टायर खोल्नु सकै सक्दैन।
अनि टायर किन खोल्नु त? अलिकति त्यहाँ प्वाल बनाएर प्वालबाट हाल्यो हुन्छ नि। लोकल ग्यारेजमा सक्दैन?
म हेराइदिन्छ उता टायर बन्छ, गरेर त बनाएर राम्रो हुन्छ।
हजुर हजुर।
अब खोलेर त केही भए पनि त बन्दैन।
ए
त्यसो नि त यो लेफ्ट जाने लेफ्ट लेफ्ट अगाडि गए पनि टायर कता टायरै उता मात्र बन्छ, उता गएर त झप्पा हालिदिन्छ, पाउँछ सबै।
हजुर। ए अनि लिक्विड त्यहीँ पाउँछ? हावा हाल्दिनँ त्यहाँसम्म जानलाई। सो यहाँ चाहिँ लोकल ग्यारेजमा खोल्दैन अरे है, अब त्यस्तै छ। केटिएम सोरुम कहाँ खोज्न जानु होइन, यस्तो अब चेकअप गर्न जाउँ भनेको झन् यस्तै हुन्छ है जहिले। उफ। बाइक लड्ला है ल। सो अहिले चाहिँ हावा मात्रै हालेर टक्क। उफ। सो गाइज है, फर्स्टमा चाहिँ हस्पिटल जाने अनि त्यसपछि चाहिँ टायरको लिक्विड हाल्न जाने, किनभने अति नै हेल्थ बिग्रिरहेछ क्या। लाइक स्पाइनल कर्ड चाहिँ एकदमै दुखिरहेछ है मेरो, हिजो रेस्ट नगरेर पनि होला सायद। अनि अलिसाले पनि एडिट गरिरहेको थियो हिजो बेलुका, अनि एकदमै मेरो हेल्थ बिग्रियो क्या, त्यही भएर उसको भिडियो पनि आएको छैन। लाइक उसले नि अब सोचिरहेको छ राम्रो राम्रो भिडियो बनाउने होइन, त्यही त हो नि, अब कहिले के हुन्छ कहिले के हुन्छ। अनि हामी यहाँ नयाँ भएको कारणले गर्दाखेरि अलिक गाह्रो भइरहेछ क्या यहाँ। लाइक अब कता हो कता हो बाटो थाहा छैन। अस्ति त झन् ए कत्रो खाल्टो रहेछ यार। क्रसहरू भए चाहिँ म अलिकति नै आत्तिन्न थिएँ, 390 छुन्छ क्या अलिकति उसमै, it's made for speed नि त। अनि सानसानो खाल्टोले पनि ड्याङ ड्याङ गर्छ क्या। सो आज चाहिँ हाम्रो अलिकति टाढै जाने प्लान थियो, अराउन्ड 75 किलोमिटरको राइड थियो है सबिया दिदीसँग। अनि त्यो प्लान चाहिँ क्यान्सल भयो because of my health. 11-12 बजीसम्म सुत्या सुत्दै थियो, अहिले राइट now 2 बजेर 8 मिनट गइरहेछ है। पहिला हस्पिटल जाउँ, हस्पिटल गएर पहिला चेकअप गर्छु म है। अब मेडिकलमा चेकअप गरेर त्यति कामै छैन नि त, अब रुगाखोकी भए पनि अलिकति हुन्थ्यो, मेरो अलिकति ढाड पनि ब्याक पेन भइरहेछ क्या। सो त्यो रेस्ट नपुगे त मलाई थाहा छ, त्यही पनि अब होइन चेकअप गरौँ न एकचोटि। अनि त्यसपछि यसलाई टक्क लिक्विड सिक्विड हाल्नु, किनभने फर्स्ट हेल्थ is important नि त, बाइक भने त आउँछ जान्छ होइन। पहिला हेल्थ चेकअप गर्नु, त्यसपछि अनि बाइकलाई केटिएम सोरुम कता छ यता, अनि केटिएम सोरुममै जान्छ है त। के भएछ, एक्सिडेन्ट भएछ यार, नयाँ गाडी ठोक्दैछ नि त ला। ट्याक्सीले नयाँ गाडी ठोक्दैछ, एसयुभी, कस्तो राम्रो रहेछ फेरि गाडी चाहिँ। सो गाइज है, हामीले चाहिँ अब के प्लान गरेका छौँ भन्दाखेरि सायद है अलिकति मलाई प्लेन चढ्न चाहिँ अहिलेसम्म म प्लेन चढाएको छैन है, डर लाग्छ क्या। अनि प्लेनमा जाने दुईजना, अनि कुरियर गर्ने भनेको बाइक चाहिँ अलिकति बाइकमा स्क्रैच होला कि जस्तो लागिरहेछ मलाई। सो त्यही भएर let's see के हुन्छ, भोलिसम्म हेल्थ त अब ठिक भयो भने ठिकै छ होइन। मेरो साउन्ड पनि सुनिरहनु भयो होला तपाईँहरूले, एकदमै लो फिल भइरहेछ। अब भोलिसम्म ठिक भएन भने चाहिँ म बाई एयरै जान्छु, अनि इफ ठिक भयो भने चाहिँ बाई रोडै जान्छु है। लाइक कतिसम्म सकिन्छ let's see. आज मेडिसिनहरू लिएर प्रोपर रेस्ट लिन्छु म, let's see के हुन्छ है। अनि I'm so sorry guys है, हुन्छ नि डेली भ्लग्स आउँछ भनेर चाहिँ अब त्यस्तै हेल्थ बिग्रियो, अब के गर्नु त होइन, तपाईँहरूले पनि बुझिदिनु होला। मैले सकेसम्म तपाईँहरूलाई पनि नयाँ नयाँ ठाउँ देखाइरहेको छु। अनि we have plan a lot of things चाहिँ हुन्छ नि, लाइक कति ठाउँ प्लान गरेको छौँ, अब let's see के हुन्छ। 12 क्लास पास भयो नि त, अब रिजल्ट त आएको छैन, त्यही पनि 12को इक्जाम दियो भनौँ न है। हेरौँ के हुन्छ है। बाई एयर जाने चाहिँ हाम्रो अब चान्सेस बढी छ, किनभने हेल्थ एकदमै बिग्रिरहेको छ दुवैजनाको। अब उसले ड्राइभ गरेर मैले चाहिँ अब हुन्छ नि पछाडि बस्छु भन्दाखेरि पनि अब हाइवेमा अलिकति डर त लागिहाल्छ नि होइन। अब त्यस्तो कन्फिडेन्स त छ मसँग है, लाइक अलिसाले चलाउँछ भनेर, त्यही पनि अलिकति हुन्छ नि हाइवेमा किन रिस्क लिनु भनेर। हाइवेमा चलाउन सक्छस्? सक्छ? ल सो let's see है गाइज के हुन्छ। जाममा फस्यो हामी यार। सो है यसमा चाहिँ सानो खालको यो किला पिन जस्तो घुप्या रहेछ क्या, अनि यसमा लिक्विड नहाल्नु भन्ने दाइले चाहिँ, किनभने पछि फेरि बबल बबल उठेर आउँछ अरे क्या। भोलि मिल्यो भने चाहिँ भित्रबाट बरु अर्कै केही पाराले गरेर टाँसेर चाहिँ ट्युबलेस बनाउने, त्यो लिक्विड हालेर चाहिँ ट्युबलेस नबनाऊ भनेको छ है दाइले। कस्तो रिङ्गाटो लाग्यो यार। सो फाइनली औषधि पनि लिइसक्यो हामीले है, लास्ट गाह्रो भयो। बस होइन, बस न बस। सो गाइज है, भर्खरै म चाहिँ लाइक ड्राई कफ भइरहेको छ एकदमै, अनि भर्खरै म चाहिँ घर आएको, अहिले चाहिँ 3 बजेर 21 मिनट गइरहेछ। अनि खासा चाहिँ खाएर चाहिँ औषधि लिनुपर्ने भयो, किनभने चाहिँ अब जुन अलिसाल अस्ति बिराम भन्दाखेरि औषधि दिएको थियो नि, त्यो औषधि मलाई दिएको छ है। सो त्यही हो गाइज, आजको लागि चाहिँ यति नै। Hope you guys like the video. If you like the video, like share subscribe गरिदिनु होला। So as you can see the view है, कस्तो बबाल आइरहेछ यहाँबाट। यहाँ बसेर खाजासाजा अब भ्यू हेर्दै खाजा खाने, त्यसपछि तपाईँहरूलाई अब म भोलिको ब्लगमा भेट्छु है त। बाई, टेक केयर है।